रिलेसनलाई हामीले कसरी रिप्रेजेन्ट गर्ने त भन्दाखेरि कुनै पनि रिलेसनलाई रिप्रेजेन्ट गर्ने तरिका भनेको चाहिँ झन्डै झन्डै योभन्दा अगाडि हामीले कार्टेसियन प्रोडक्टहरूलाई चाहिँ रिप्रेजेन्ट गरेको थियौँ, त्यही कुराहरू चाहिँ यसमा पनि छ। सो फर्स्ट अफ अल भनेको चाहिँ एउटा के त भन्दाखेरि अर्डर पेयरमा हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। अर्डर पेयर मेथड छ। जस्तो इक्जाम्पलको लागि रिलेसनको ठाउँमा आर लेखेर इक्वल टु अर्डर पेयर भनेको चाहिँ 2 3 यसरी पनि हामीले कुनै पनि रिलेसनलाई चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। अनि त्यसै गरी भनेको सेकेन्डमा भनेको सेट बिल्डर मेथड पनि छ। सेट बिल्डर मेथड छ। यो भनेको के हो त भन्दाखेरि जस्तो कुनै पनि रिलेसन are equal to के हुन्छ भन्दाखेरि जस्तो यक्स why, अब जस्तो यक्स र वाइको चाहिँ कसरी रिलेसन चाहिँ डेभलप गर्ने भन्दाखेरि जस्तो कुनै पनि हुनसक्छ, जस्तो y equal to 3x भन्ने टाइपको हुनसक्छ अथवा 4x हुनसक्छ। सो कुनै पनि चाहिँ हुनसक्छ। यसरी पनि रिलेसनलाई चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। सो त्यसै गरी नम्बर 3 मा भनेको चाहिँ ट्याबुलेसन मेथड छ। कुनै पनि टेबलबाट चाहिँ ट्याबुलेसन मेथड छ। अब यसमा भनेको कस्तो हुन्छ भन्दाखेरि कुनै एउटा टेबल हामीले यसरी बनाएर यक्स र वाइको चाहिँ हुन्छ, जस्तो 2 भयो भने अनि त्यसै गरी यो 6 हुनसक्छ। यस्तो खालको चाहिँ हामीले यसरी पनि ट्याबुलेसन मेथडबाट पनि कुनै रिलेसनलाई चाहिँ हामी रिप्रेजेन्ट गर्न सकिन्छ। सो अर्को भनेको एरो डायग्राम मेथड छ। यो भने एरो डायग्राम भनेको चाहिँ हामीले योभन्दा अगाडि पनि हेरिसकेका छ, जस्तो म्यापिङ अथवा एरो डायग्राम भनेर हामीले हेरिसकेका छ। अब यसमा भनेको कुनै दुईटा नन एम्प्टी सेट भइहाल्यो, यसलाई मानौ ए भनेर यसलाई बी भनेर। जस्तो यहाँ 1 3 छ, अनि त्यसै गरी यो यहाँ भनेको चाहिँ 1 छ, यहाँ भनेको 9 छ भने अब जस्तो यहाँ भनेको यसरी जोडेको हुनसक्छ, यस्तो खालको छ, यसलाई हामी आर भनेर यसरी लेख्छौँ। सो त्यसै गरी अर्को तरिका भनेको चाहिँ ग्राफिकल मेथड पनि छ। यसमा यस्तो खालको भनेको हामीले कार्टेसियन प्रोडक्टमा पनि हेरिसकेका छौँ ग्राफिकल। जस्तो कुनै एउटा ग्राफ बनाएर ग्राफमा चाहिँ हामीले विभिन्न त्यो अर्डर पेयरको भ्यालुहरू राखेर चाहिँ हामीले कुनै पोइन्टहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। सो यसरी पनि हामीले रिलेसनलाई चाहिँ ग्राफिकल ग्राफबाट पनि हामीले रिप्रेजेन्ट गर्न सकिन्छ।